Hello, welcome back in my YouTube channel साथीहरू। आज फालन्द गाउँपालिका वार्ड नम्बर 5 पाँचथरका युवा कृषक विकास चेम्जोङसँग गरेको कुराकानी यहाँ जस्ताको तसै राखेको छ।
जब अशक्त भइसकेपछि जब योले अब काम गर्नु सक्दैन भनेपछि खेदाउँछ नि तपाईँलाई।
हो हो
अर्काको देशमा जानलाई त्यति रहर पनि अब चाहिँ छैन, नेपालमै केही अब गरौँ कि भन्ने चाहिँ चाहना हो होइन।
हजुर हजुर
दाजुभाइ होइन, छरछिमेकीलाई म के भन्न चाहन्छु भने तपाईँहरूले विदेश जाँदै हुनुहुन्छ भने पनि सुन्तला बिरुवा लगाइराखेर जानु भन्न चाहन्छु।
हजुर हजुर
किनभने यो लगाइराखेर तपाईँको यसलाई स्याहार सुसार चाहिँ गरिराख्नुपर्छ होइन। हेर्न सक्नुहुन्छ मेरो हेर्नु, यो 3 वर्षको बिरुवा हो होइन।
हजुर हजुर।
अब 3 वर्षको बिरुवा हो।
3 वर्षको बिरुवा मात्रै हो यो?
यसपालि मकै नलाएर, पोहोर मकै लाएर चाहिँ तपाईँको अर्कै भइसकेको थियो, यसपालि नलाउँदाखेरि यसको अनुहार मुहार फेऱ्यो,
हजुर हजुर। यसो डुलौँ न विकास भाइ, डुल्नु।
त्यही नै भन्न चाहन्छु।
हजुर। अनि हजुर, यो अनि नि तपाईँको एकदमै यो सुन्तला हेर्दा अत्यधिक निरोगी देखिन्छ होइन, पातहरूमा कुनै फङ्गस छैन होइन, यति एउटा कलर राम्रो छ।
अब हेर्न सक्नुहुन्छ।
यसमा चाहिँ कतिको मेहनत तपाईँको?
अनि धेरै छ यसमा मेहनत चाहिँ। फेरि मैले तपाईँको अनुसन्धान गर्दै गएँ, यहाँ कि पालिकाको कृषिका साथीभाइसँग पनि यसो सरसहयोग मागेँ, सल्लाह मागेँ होइन।
हजुर हजुर
अब कति कुरा चाहिँ तपाईँको मैले यो जुन सुन्तला कृषि फार्ममै गएर धेरै कुराहरू बुझ्ने मौका पाएँ होइन।
हजुर
यहाँ धेरै छ नि तपाईँको, मैले एकचोटि तपाईँको निलो तुतो र तपाईँको ल्याएर हानेँ है, त्यसपछि धेरै चेन्ज भयो।
हजुर।
किनभने त्यसपछि के भन्छ किरा फट्याङ्ग्रा माथि बस्ने टाँसिने त्यस्तोबाट चाहिँ तपाईँको मुक्त हुँदो रहेछ। तपाईँको निलो तुतो र चुना, कृषि चुना चाहिँ फिटेर तपाईँको लायो भने तपाईँको धेरै रोकथाम हुँदो रहेछ सुन्तलालाई चाहिँ।
लगाइदिएपछि
अब हेर्न सक्नुहुन्छ लाएकोमा अब यहाँ केही छैन, एकदम क्लिन छ, केही छैन यसमा तपाईँको समस्या।
क्लिन छ, क्लिन छ, केही छैन, समस्या छैन,
तपाईँको माथि कमिला पनि जाँदैन, तपाईँको त्यो हुँदो रहेछ होइन।
जाँदैन।
त्यसलाई चाहिँ अब
अनि तपाईँ अब बोल्दै गरे पनि होइन, तपाईँ अब समाजसेवामा पनि उत्तिकै कडा हिसाबले लागिराख्नु भएको छ होइन, अनि तपाईँ हरेक साथीभाइको दुःख सुखमा पनि एटेन्ड हुनुभएको छ। अनि यो सुन्तलालाई यति व्यवस्थित गर्नको लागि कुन टाइममा तपाईँ खट्नुहुन्छ?
सुन्तलालाई अब यस्तो हुन्छ, तपाईँको जतिखेरै ध्यान दिनुपर्छ भन्ने चाहिँ हुँदैन।
हजुर।
तपाईँले अब यसो
अन्तिम समयमा होइन, यो सुन्तलाबाट तपाईँको अन्तिममा कतिसम्म चाहिँ म यहाँबाट चाहिँ लगानी अथवा गरे पश्चात चाहिँ कतिसम्म इन्कम चाहिँ गर्न सक्छु जस्तो?
यो लगानी अब जिरो छ भन्नुपर्दा, साँच्चीकै भन्नुपर्दा त्यो के छ र त्यो अब मैले निलो तुतो ल्याएँ, चुना ल्याएँ, अब यो तपाईँको मलजल ल्याएँ, कीटनाशक औषधि ल्याएँ, तपाईँको दबाई हान्ने स्प्रे मेसिनहरू ल्याएँ।
हजुर। अहिलेसम्म? हजुर
अब भैँसी चाहिँ तपाईँको मलकै लागि भनेर यसपालि अस्ति थपियो होइन।
हजुर हजुर।
तपाईँको त्यति हो मेरो लगानी भनेको होइन।
भनेपछि एकदम घरमा रमाउँदै होइन, बुवा आमासँग बस्दै।
त्यो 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 त एकदम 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 अब तपाईँको अर्कै आनन्द आउँछ नि तपाईँको। अब आनन्द भन्ने चाहिँ त्यहाँदेखि ठाउँै छैन
होइन, सबैभन्दा ठुलो प्राप्ति आनन्द हो होइन।
होइन। अब केही गर्ने, तर अब नेपालमा केही गर्छु भन्नेलाई चाहिँ अब साथीभाइले पनि त्यति राम्रो सपोर्ट नगरे। एक त अब नेपाल सरकारको नीति एकदम खराब छ होइन।
हजुर हजुर।
अब इन्डियन तरकारीहरू आउँछ, तरकारी व्यवसायलाई गाह्रो छ नेपालमा होइन।
गाह्रो छ।
अब तपाईँको इन्डियन तपाईँको बिक्री, इन्डियन चाहिँ तपाईँको अन्त नेपालमा छिराउँछ, नेपालकोलाई भाउ दिँदैन।
हजुर। हो हो
भाउ नदिएपछि नेपाली दाजुभाइ अब जाने फेरि खाडिने हो।
हो हो,
अब यहाँ टिकिराख्नुलाई धेरै गाह्रो छ नेपालमा।
गाह्रो छ।
नेपालमा साँच्चीकै भन्नुपर्दा अहिले चाहिँ टिक्नलाई धेरै गाह्रो छ। साथीभाइ सबै अमेरिका, कोरिया, जापान छन्। साथीभाइलाई यसो फोन गर्यो फोन उठ्दैन, बोल्दैनन् होइन।
हो।
त्यही त छ। अब धेरै आँट गरेर बस्नुपर्छ बस्नु चाहिँ, तर ठुलो त्यो सपना चाहिँ छैन मेरो नेपाल।
तर अन्तिममा चाहिँ अब नेपालमा जसले स्ट्रगल गर्छ होइन, नेपालप्रति जसले माया गर्छ, ती मान्छेहरू नै सफल भएको त देखिन्छ नि होइन?
अब साथीभाइहरूले हेर्दा हो त, अब करोडको गाडी चढ्नेहरू नेपालमै व्यवसाय गर्ने नै हो, विदेशमा गएर करोडको सपना नदेख्दा हुन्छ गाडी चढ्ने होइन।
हो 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 हो
अब एका दुई साथीभाइहरू त्यस्ता पनि छन्, नेपालमै केही गरेर गाडी करोडको चढ्ने पनि छन् होइन।
हो हो
अब त्यो विदेशै म मात्रै चाहिँ ठुलो होइन, क्षणिक अब आफ्नो स्तरलाई बढाउनलाई, आफ्नो घरको आर्थिक स्थितिलाई तपाईँको इन्क्रिज गर्नलाई जानु पनि पर्छ। हिजो म पनि गएको हो होइन, तर त्यहीँ चाहिँ कर्मथलो नै बनाउनु चाहिँ तपाईँको त्यो गलत हो।
हो हो हो। एकदमै गलत हो होइन। अब कर्मथलो मेरो यही हो भन्नु गलत हो।
मान्छेले ए बिल्डिङ बनायो म पनि जान्छु भनेर आफू उनीहरूको पछि लाग्नु चाहिँ त्यो गलत हो। म अब आफूले ठुलो बिजनेस गर्नुपर्छ भन्ने नै छैन, आफू कसरी खुसी हुने होइन, गाउँघरमा फर्केर आएर तपाईँको कसरी खुसी हुन्छ होइन भन्ने चाहिँ सोच्नु ठुलो कुरा हो।
हो। छैन। हो हो हो
अब घर तपाईँको उहाँहरू कमाउनुहुन्छ, घर तल ठड्याएर तपाईँको उहाँहरूको तपाईँको पुँजी तपाईँको स्टप गर्नुहुन्छ, त्यसपछि उहाँहरू फेरि अर्कोचोटि जानु।
हो हो
एउटा कुरा चाहिँ सिकेर जानुभयो, मकै चाहिँ लाउनु नहुने रहेछ भतिज भन्नुभयो होइन, उहाँले पनि आगोदेखि नलाउनु हुने अरे मकै।
हजुर हजुर हजुर। भनेपछि विजय काकाले पनि यस मकै लाउनु नआउने भन्ने कुरा बुझ्नुभयो।
अब यहाँ पनि ग्राफ्टिङै छ है, मसिनो बिरुवा छ।
हजुर हजुर।
यिनीहरूलाई तपाईँको यो मकै हालेको भए यो झिङझिङ्ग हुन्थ्यो होइन, यो यसरी बढ्दैन थियो।
हो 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 हो।
अब पोहोर यो पहेँलो भइसकेको थियो पोहोर, अब मर्छ कि भन्ने थियो, तर अब यसपालि मकै नहाल्नु कारणले गर्दा यो राम्रो भएर आयो क्या।
यो हो यति राम्रो देखियो है।
अब हेरौँ न, देखियो।
मैले पनि एक वर्ष अगाडि आउँदाखेरि मकै सहित यो बिरुवा यति राम्रो देखेको थिइनँ।
अब सुन्नु, म अब मकै हाल्दाको परिणाम म तपाईँलाई देखाउँछु, यहाँ आउनु।
हजुर, मकै हाल्दाको परिणाम।
सँगसँगै हो, तर मकै हालेपछि अब यो खै के भयो, यसले बढ्नु पनि बिर्स्यो होइन, कहाँ गएको थियो थाहा भएन।
मल पनि खै कहाँको।
अब यिनीहरू पुरानो बोट हो, यो टाँकीको सेपले नै यसलाई खायो, यसपालि यसलाई आरा लाउने भन्ने नै छ।
हजुर। हो हो।
अब भित्रभित्र
ए भने तपाईँको लगभग 300 बोटभन्दा ज्यादा भन्ने तपाईँले भन्नुभयो होइन। लगभग अबको 4 वर्षमा होइन तपाईँको लगभग एप्रोक्स कति चाहिँ म कमाउँछु भन्ने?
त्यस्तो छिटो चाँडो पनि नहोला। यो ग्राफ्टिङहरू चाहिँ तपाईँको 4 वर्षमा राम्रै आम्दानी दिने हुँदो रहेछ स्याहार सुसार गऱ्यो भने।
हो हो हो
अब त्यस्तो ठुलो चाहिँ अब यति लाख करोडौँपति हुन्छ भन्ने चाहिँ हुँदैन कृषि पेसाबाट होइन, तर आत्मसन्तुष्टि चाहिँ दिन्छ।
हो हो हो। हजुर।
मैले देख्दाखेरि धेरै ठाउँ होइन, धेरै ठाउँ कृषकहरूलाई पनि सोधेँ बुझेँ होइन।
आत्म हजुर।
र हेरौँ अब 4 वर्षमा चाहिँ 5-6 लाख
6 लाख 7 लाखसम्म चाहिँ आउँछ।
समथिङ, 5-6 लाख अब आउला। किनभने यो ग्राफ्टिङले अब लाई मैले धेरै अब स्याहार सुसार गर्नु छ। अब योबाट चाहिँ अब 3 वर्षमा तपाईँको राम्रै होला, 3 देखि 4 वर्षमा राम्रै हुन्छ
तपाईँको एउटा ग्राफ्टिङमा 10 केजी मात्रै फल्यो भने तपाईँको इनफ हुन्छ नि त।
होइन। बढी फल्छ नि,
होइन, तल्लो कलम हिसाब गर्दाखेरि।
धेरै हालेको छु, यो बाहिर त्यति देखिँदैन, यहाँ हेर्नु सक्नुहुन्छ है, यहाँ भने होइन।
हजुर हजुर। एकदमै मजाले आउँदो रहेछ मुना पलाएर
अब यो मल भन्ने मल चाहिँदो रहेछ अत्याधिक। यो चाहिँ अब गइसकेको थियो, मैले एक तरिकाले चाहिँ आरामै लगाइसक्नु आँटेको हो होइन, तर एकचोटि चान्स दिउँ न यसलाई पनि, मेरै पो गल्ती हो कि,
मुनिबाट। अन्तिम बाँच्ने हिस्सा दिउँ भन्ने।
मेरै पो गल्ती हो कि बा उसको पो गल्ती हो होइन भनेर भैँसी यहाँ राखिदिएको थिएँ, ल यसले फेऱ्यो।
जुनी पायो।
अनि मैले भने नि अघि, मैले आफ्नो गल्तीलाई चाहिँ मैले स्वीकारेको छु, मैले पहिला वास्ता गरिनँ, अलिकति मैले भने नि अब त्यही भएर हिँड्यो, सुन्तलालाई वास्ता गरिएन।
सुन्तला अवस्था गरिएन, यताउति रान्तीमा हिँड्ने होइन।
अनि यसपालिदेखि मेरो यो एक वर्ष मात्रै हुँदैछ म लागेको, एक वर्षको परिणाम चाहिँ यतिको भयो भनौँ न।
हजुर
अब यो पनि ग्राफ्टिङै हो होइन, यो चाहिँ फेरि खोकु जातको ग्राफ्टिङ है, धनकुटाबाट ल्याएको, यो चाहिँ धनकुटाबाट ल्याएको खोकु जातको।
हजुर हजुर। खोकु भनेको धनकुटाबाट ल्याउनु भएको? धनकुटाबाट। यो तपाईँले रोपेको ग्राफ्टिङहरू सबै खोकु हो नि होइन?
खोकु ढङ्गले म भटमास खेती गर्छु।
त्यो पनि तपाईँलाई एकदम बधाई छ। अनि यो जस्तो यो बोटहरू नि, यो बोटहरू पनि धेरै सङ्कटमा थियो नि पहिले होइन?
होइन धेरै धेरै यो यसपालिदेखि कलर फेऱ्यो यसले होइन, मुहार फेऱ्यो, खुसी छु।
यो सङ्कटमै थियो। हजुर हजुर हजुर
अब यो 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 तलको बोटहरू होइन सङ्कटमा थियो नि।
हजुर। ओहो, अहिले त एकदम हरियाली देखिने होइन, एकदम मनोरम देखिन थाल्यो।
तपाईँको यो बिरुवा झरिसकेको छ, यो चाहिँ तपाईँको अब यसलाई चाहिँ तपाईँको नर्सरी त्यो अत्याधिक हो।
हजुर। होइन
अब यसले फेरि गफ चाहिँ धेरै दियो, मुलाको केही रहेनछ भन्ने चाहिँ नठान्नु, अब 1-2 सालपछि देख्नुहुन्छ।
होइन होइन होइन, म पनि एकदम यहाँ देख्दैछु प्रत्यक्ष रूपमा होइन। अब यहाँ हाम्रो दर्शकहरूले पनि देख्नुहुनेछ होइन, उहाँको एकदमै राम्रो रहेछ। म पहिल्यै पनि भिजिटमा आएको, तर यो भिजिट चाहिँ मलाई एकदम विशेष लागेको छ।
तपाईँको हेर्नु न, अब यो मकै भएको भए यो तरिकाको आउँदैन आएर हेर्दाखेरि तपाईँको यहाँ अत्याधिक
हो हजुर। के छ यो त एकदमै राम्रो बोट देखिन्छ होइन। लगभग यो केही वर्षमा त लगभग 10 लाखदेखि माथिको नै जान्छ जस्तो छ।
होइन। म चाहिँ अब यो बुद्धचित्तको विषयमा थोरै रिसर्च गरेको मान्छे होइन।
हजुर।
अब फल्नाको 10 लाख एउटाको 10 लाख साट्यो भन्दैमा अब हाम्रो त्यही त छ नि कमी कमजोरी होइन।
हो
तपाईँको यो काभ्रे तिमालमा हो खास यसको मुख्य होइन।
हो हो
अब त्यहाँ जाँदा पनि अब घरमा 100 बोट 50 बोट रोपेको देखिएन, यो चिज देखिएन।
बढी देखिएन।
अब कमाइ त अत्याधिक छ, तर मान्छेले धेरै लगाएको देखिएन यो, होइन।
हजुर। हो।
अब के हो त्यो थाहा भएन, होइन।
हजुर हजुर
तर हाम्रोमा यसो देख्दाखेरि अब यहाँ बाजेको हुन्छ, यहाँ मास्टर एकजना बाजेको, उहाँको चाहिँ अब हल्ला तपाईँको 10 लाख 15 लाख भन्नु बित्तिकै मान्छेले चाहिँ तपाईँको मकै जतिकै बोधी रोप्ने रूप देखियो, होइन।
हजुर। जङ्गलै लाउलान्। हजुर
हुन त अब आफ्नो आफ्नो सोच विचार हुन्छ, तर रोप्यो भन्दैमा अर्काको देखिसेखी गर्नु हुँदैन, होइन।
हजुर। भनेपछि यसको जात चाहिँ यो।
तपाईँको भाग्यमा डिपेन्ड पर्छ। तपाईँले 100 बोट रोप्दा पनि एक बोट राम्रो फलिँदैन, हो त्यस्तो पनि देखिएको छ, होइन।
ए हो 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 हो।
अब तपाईँको भाग्यमा लकमा कति डिपेन्ड पर्छ भन्ने नै हो। म चाहिँ प्रिपेयर के गर्छु भने सुन्तला आउने ठाउँमा यसलाई भन्दा पनि सुन्तलालाई ग्राह्यता दिनुहोस् भन्ने नै चाहन्छु।
सुन्तलामा तपाईँ ग्यारेन्टी देख्नुहुन्छ होइन?
ग्यारेन्टी यो कुनै हुने छैन। मैले यो धेरै रोपेको छैन, मैले बुद्ध चित्त तपाईँको 4 बोट रोपेको छु।
हो हो हो। हजुर।
यो पुरानो भयो, यो चाहिँ तपाईँको लगाइयो, होइन।
यसैमा
यसैमा अब धन्न मरेन। अब अहिले आएर तपाईँको बिक्छ भन्दाखेरि हामीले छोड्दाखेरि आफै बढेको हो।
भाग्य भनौँ। हजुर।
यसबाट म त्यति धेरै उत्साहित पनि छुइनँ।
होइन, यो दाना हेर्दै केही अलिक मिनी छ होइन, सानोबाट छ, राम्रो छ होइन।
राम्रो छ नि, हेर्नु न। यो टिप्ने भएको हो।
यो त एकदम मलाई लाग्छ यो एमालाई हो होइन।
ए होइन, टिप्ने भएको छ।
के छ यो हेर्नेले पनि हेरिसक्यो?
हेर्नेले अब तपाईँको थोरै फरिया छ, यसपालि नै चाहिँ अब नगरौँ।
हजुर
यहाँ हेर्नु चाहिँ तपाईँको जम्मै तपाईँको यहाँ गडेउला पनि छ, 1 केजी जति गडेउला पनि हालेको छु।
हजुर हजुर
अब यसमा तपाईँको अब यो त्यो भरिया जस्तो यो पनि भरेपछि तपाईँको यो प्लास्टिक टनलले छोप्ने मेरो योजना छ भिजाएर।
हजुर।
अब यो चाहिँ सबै सुन्तला,
सुन्तला, सुन्तला
यो कसैले यो यो सबै सुन्तला
हो, जस्तो वस्तु भाउको मल सोर्ने, यहाँ हाल्ने, यसलाई छोप्ने होइन, अनि यसलाई कुहाउने, एकदम शुद्ध मल बनाएर सुन्तलाको बोटमा हाल्ने,
हाल्ने मेरो। अनि तपाईँको अब यहाँ भैँसी छ, यहाँनिर
फलाउने, आम्दानी लिने र जसरी चाहिँ दुःख गरिरहेको छ त्यसको प्रतिफल लिने, व्यावसायिक बन्ने सपना त्यो।
व्यावसायिक बन्ने मेरो सपनै त्यो। मलाई त्यो ठुलो
के छ अब यहाँदेखि तपाईँ कुनै यताउति प्रलोभनमा फस्नुहुन्न, विदेश
छैन।
जानुहुन्न,
अब मैले एक खालको माइन्ड मेकअप गरेको छु, होइन।
समाजसेवा गर्ने।
अब आनन्द छ नि, के छ अब यसो गाउँघरमा साथीभाइसँग हिँड्यो, होइन, साथीभाइसँग भलाकुसारी गऱ्यो, गाउँघरमा दुःख सुखको कुराहरू धेरै राम्रो छ नि।
हजुर हजुर हजुर। भनेपछि तपाईँको यहाँ स्वर्ग नै छ है।
तपाईँको आनन्द छ, कुनैको च्याङच्याङ छैन।
हजुर, जग्गा फराकिलो छ होइन।
तपाईँको यसरी चाहिँ यो चाहिँ तपाईँको मल सुँगुरको मल, अब पिसाब, सुँगुरको पिसाब चाहिँ यहाँ जान्छ।
आहा,
यो सुँगुरको पिसाब हो। यो चाहिँ तपाईँको विशेष गरेर बुवा र आमाले लसुन, प्याज, आलु, धनियाँको प्रयोजनको लागि गर्नुहुन्छ भनेदेखि
धनियाँ, यो चाहिँ मलाई कैदा लाग्यो क्या। अब यो तपाईँको यो जुन तरल पदार्थ छ सुँगुरको पिसाब, यसले तपाईँको कुनै हालतमा पनि सुन्तलालाई बिग्न दिँदैन,
अब यो पिसाब चाहिँ म उता त्यो कम्पोस्ट मल भएको पनि हाल्छु।
माथिबाट खन्याइदिने।
यसो। अनि यो सूर्यमुखी, यो चाहिँ अब मेरो एउटा सपना पनि छ।
सूर्यमुखी। हजुर
अब पर डाँडा छ,
हजुर
त्यहाँ चाहिँ अब मकै होइन सूर्यमुखी मात्रै हाल्ने मेरो।
हजुर।
तपाईँ आफ्नो कर्म गर्नुहोस्, गलत बाटोमा नहिँड्नुहोस् होइन।
अन्तिममा युवाहरू हुनुहुन्छ जो नेपालमा केही हुँदैन, केही सम्भव छैन भन्ने युवाहरू हुनुहुन्छ नि, उहाँहरूलाई दुई शब्दमा के भन्न सक्नुहुन्छ?
अब के भनेर हुन त पीडा आफूलाई पनि छ होइन, भन्नु त के भनेर होइन।
तैपनि आफूलाई लागेको अनुभव हुन्छ नि एउटा।
अब मैले भने नि, अब ठाउँ यदि छ भने चाहिँ
हजुर
अब एभोकाडो हुने ठाउँ होइन, एभोकाडोको पनि अहिले राम्रो देख्छु होइन।
हजुर हजुर
तपाईँसँग 100 बोट एभोकाडो रोप्नुभयो भने त्यसबाट पनि राम्रो दाम छ होइन।
हजुर
अब त्यति ठुलो लगानी पनि छैन होइन यो चिजहरूमा।
हजुर हजुर।
र सुन्तला एभोकाडो हुने ठाउँ छ भने चाहिँ तपाईँहरू विदेश नजानुहोस्।
यही नेपालमा रोपौँ, फलाउँ, बेचौँ
मलाई त फल्ना कोरियाको, फल्ना जापानको, अघि मैले सुरुमै भने
भन्ने कुराले प्रभाव पार्दैन।
नि, अब हुन त यो जहाँ जानु नपाएर त्यो भन्ने हो लाग्छ होला दर्शकहरूलाई होइन।
हजुर। हो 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 हो
तर मैले अब ट्राई त धेरै गरेको हो होइन, तर लास्टमा आएर यो नै आफ्नो गाउँठाउँ नै प्यारो लाग्यो।
हो हो। प्यारो लाग्यो होइन, एउटा यहाँ यो आफ्नो गाउँप्रतिको मोह जागेर आयो होइन। अब तपाईँलाई धेरै धेरै धन्यवाद होइन, तपाईँले आफ्नो कृषि कर्मलाई एकैछिन थाती राखेर हामीलाई समय दिनुभयो होइन।
तपाईँको यो कृषि भूमि जहाँ चाहिँ तपाईँले सयौँ सुन्तलाका बिरुवा रोप्नु भएको रहेछ।
अनि अर्को कुरा, अब जति पनि कृषि सम्बन्धी सङ्घ संस्थाहरू छ, कृषि सम्बन्धी खोलिएको सङ्घ संस्थाहरूलाई मेरो वडा, पालिका, होइन, जिल्ला, उहाँहरूलाई म एउटा महत्त्वपूर्ण अनुरोध गर्न चाहन्छु।
हजुर हजुर हजुर, जिल्ला कृषि। हजुर
तपाईँहरूले अनुदान दिनुपर्छ भन्ने अहिलेको कृषकहरूले कन्सेप्ट राख्दैन।